दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेपछि निर्माण व्यवसाय उत्साही, अघि बढ्यो म्याद थपको प्रस्तावबाट। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण व्यवसायमा देखिएका समस्याबारे निर्माण व्यवसायी महासङ्घ प्रतिनिधिसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बिहिबार भएको भेटमा निर्माण व्यवसायले आयोजनाहरूको म्याद थप र भुक्तानी प्रक्रियाको समस्या समाधान गरिदिन आग्रह गरेका थिए। दर्शकवृन्द, प्रधानमन्त्री शाहले निर्माण व्यवसायसँग करिब 1 घण्टासम्म कुराकानी गरेका थिए। उनले विकास निर्माणले गति दिन निर्माण क्षेत्र मर्यादित बनाएर वर्षा न्यूनीकरण सघाउन आग्रह गरेका हुन्। प्रधानमन्त्रीसँग सकारात्मक छलफलपछि निर्माण व्यवसायहरू पूर्वाधार विकास मन्त्रालय पुगेका थिए। त्यहाँ पुग्दा आयोजना म्याद थप गर्ने प्रस्ताव तयार पार्न प्रधानमन्त्री कार्यालयबाट निर्देशन भइसकेको थाहा पाएपछि उनीहरू उत्साहित बनेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीसँग छलफल गर्न निर्माण व्यवसायी महासङ्घ अध्यक्ष निक्लोस पाण्डे, वरिष्ठ उपाध्यक्ष रामजी मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशको उपाध्यक्ष बालकृष्ण थापा तथा महासङ्घ पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी भएका थिए। दर्शकवृन्द, निर्माण व्यवसायले धरपकड गरेको पूर्वाधार मन्त्री सुनिल लम्सालले आयोजना स्थलमै गएर थर्काएको, आयोजनाको म्याद थप नगरेको, मूल्य समायोजन उदासीन देखाएको भन्दै सरकारसँग रुष्ट निर्माण व्यवसायले बोलाएर प्रधानमन्त्री शाहले 1 घण्टा छलफल गरेका हुन्। छलफलबाट बाहिरिएपछि निर्माण व्यवसायी पनि उत्साही देखिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आफूलाई कारबाही गर्न गरिएको सिफारिस सच्याउन माग गर्दै मानव अधिकार आयोगमा ओलीको निवेदन। दर्शकवृन्द, नेकपा एमाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको मूल प्रतिवेदन माग गर्दै निवेदन दर्ता गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली तर्फबाट केन्द्रीय सदस्य महेश बार्तोलाले मूल प्रतिवेदन माग गर्दै आयोगको कार्यालयमा निवेदन दर्ता गराएको। निवेदन एमाले आयोगले गरेको निर्णय नम्बर 177 अन्तर्गत विषय नेपालको संविधान, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय मानव अधिकार स्थापित मान्यता र सिद्धान्तसँग मेल नखाने भएकोले उक्त पूर्वाग्रहपूर्ण तथा अवैधानिक सिफारिस सच्याउन माग गरिएको छ। साथै एमाले प्रतिवेदन प्रमाणित प्रतिलिपि उपलब्ध गराउन, उक्त प्रतिवेदन कुन कुन अंश आयोगले स्वीकार गर्यो, कुन अंश हटायो वा थप गर्यो, त्यसको थप घट गरी निर्णय गर्नुपर्ने कारण र आधार के थिए भन्ने सम्पूर्ण कागजातहरू प्रमाणित प्रतिलिपि उपलब्ध गराउन सम्बन्धी माग गरेको छ। आयोगले प्रतिवेदन जेनजी आन्दोलनका सम्बन्धमा भूत प्रभावी कानुन निर्माण गरेर भए पनि तत्कालीन प्रधानमन्त्री ओलीलाई कारवाही गर्न सिफारिस गरेको थियो। एमाले यो सिफारिसप्रति आपत्ति जनाउँदै आइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संसदको घम्चा घम्ची जाँचबुझ समितिको प्रतिवेदनका मुख्य बुँदाहरू के छन् त आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभाको गत जेठ 17 गते भएको घटनाको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिले संसदीय मर्यादा उल्लङ्घन भएको ठहर गर्दै सभामुखले प्राप्त विशेष अधिकारको प्रयोग गर्न सुझाव दिएको छ। समितिले अमर्यादित र उत्तेजक शब्द प्रयोग भएको अवस्थामा नियमावलीको प्रभावकारी कार्यान्वयन गर्दै त्यस्ता अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउनेदेखि बैठकबाट निष्कासन गर्नेसम्म व्यवस्थाले सभामुखले कठोरतापूर्वक गर्नु गराउनु पर्ने आवश्यकता देखिएको सुझाव दिएको छ। के दर्शकवृन्द, सभामुखलाई कुर्ची प्रहार गर्ने एमाले सांसद पद निलम्बन होला त, यो भनी हेर्न बाँकी नै रहेको छ र अरू कुन कुन सांसद परे यो पनि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। घुस काण्डमा दोषी ठहर भएका पूर्व सभासद कार्की एमालेमा प्रवेश। दर्शकवृन्द, 4 लाख रुपियाँ घुस खाएको आरोपमा दोषी ठहर भएका पूर्व सांसद डोलबहादुर जीवी कार्की एमालेमा प्रवेश गरेका छन्। पार्टी कार्यालय च्यासोमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई पार्टी प्रवेश गराएका हुन्। एमाले प्रवेश गर्नु अघि उनी नेपाली कम्युनिस्ट पार्टी नेकपा पोलिट ब्युरो सदस्य थिए। कार्की सहित नेकपाका 6 जना नेताहरू एमालेमा प्रवेश गरेका छन्। एमाले सांसद डीबी कार्की पहिलो संविधान सभाको सभासद भएका बेला एक व्यक्तिलाई इन्सपेक्टर बनाइदिनु भनी 4 लाख रुपियाँ घुस खाएको आरोपमा दोषी ठहर भएका थिए। उनले दुई चरणमा 4 लाख रुपियाँ घुस लिएकोमा अदालतले दोस्रो चरणमा लिएको 1 लाख रुपियाँ घुसका लागि मात्रै उनलाई जिम्मेवारी ठहराएको थियो। भदौ 2076 सालमा नेपाल प्रहरीमा इन्सपेक्टर भर्ना चलिरहेको थियो। सभासद डोल बहादुर डिबी कार्कीले इन्सपेक्टर जागिर लगाइदिने भन्दै दुईजनासँग 5 लाख रुपियाँ मागेका थिए। त्यसै क्रममा डिल भएर उनले 3 लाख लगिसकेका थिए। उनीहरूले थप 2 लाख रुपियाँ दिने तय भएको थियो, तर मोलमलाइका क्रममा थप 1 लाख रुपियाँ मात्रै बुझाइ हुने सहमति बन्यो। कार्कीले घुस मागेको व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खबर गरे र रकम शनाखत गरेर कार्कीलाई बुझाएका हुन्। अख्तियारको टोलीले सभासद कार्कीलाई पक्राउ गरे 1 लाख बरामद भएको थियो। कार्कीसँगै स्वामी ब्रह्मानन्द उदासीन नामले चिनिने हर्कनाथ गौतम पनि पक्राउ परेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी ठगलाई जहाँ पुगे पनि ल्याउनुहोस्, परिवारलाई नफसाउनुहोस् र दुःख नदिनुहोस्बाट नेपाली काङ्ग्रेस राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले सहकारी ठगी सम्बन्धी कानुन बनाउँदा ठगीमा संलग्न व्यक्ति निर्दोष परिवारका सदस्यलाई कानुनी दायरामा तान्ने व्यवस्था नगर्न सरकारलाई आग्रह गरेका छन्। उनले ठगेको रकम जहाँ पुगे पनि कानुनी प्रक्रियाबाट फिर्ता ल्याउने व्यवस्था गर्नुपर्ने, तर अपराधमा संलग्न नभएका आफन्तलाई दोषी ठहर गर्न नहुने स्पष्ट पारेका छन्। राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिको बैठकमा सहकारी सम्बन्धी विधेयक माथिको छलफलको क्रममा सिटौलाले ठगको अपराधको भार परिवारका सबै सदस्यमाथि थोपार्न खोज्नु न्यायोचित नहुने बताएका छन्। उनले सांसद, सरकार र कर्मचारीले आफ्नै परिवारको उदाहरण सम्झेर कानुन बनाउन आग्रह गर्दै एउटै परिवारका सबै सदस्य अपराधी नहुने धारणा राखे। उनले ठगी गर्ने व्यक्ति रकम परिवारैमै राख्छ भन्ने कुनै निश्चित आधार नरहेको उल्लेख गर्दै अपराधीको सम्पत्ति जहाँ पुगेको छ त्यहाँबाट कानुन बमोजिम असुल उपर गर्नुपर्ने बताएका छन्। ठगको सञ्चालन परिवारभित्र मात्र सीमित हुँदैन, अपराधी रकम जहाँसुकै पुर्याउन सक्छ। उनले भने परिवारले होइन, ठगीबाट प्राप्त सम्पत्तिलाई कानुनको केन्द्रमा राख्नुपर्ने उनले धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रौतहटमा प्रधानमन्त्री बालेनको पुतला जलाउँदै प्रदर्शन। रौतहटमा प्रधानमन्त्री बालेन शाह बालेनको पुतला दहन गर्दै प्रदर्शन भएको छ। मौलापुर नगरपालिका प्रमुख प्रशासनिक अधिकृत नपठाएको भनेर आन्दोलन पक्षले प्रधानमन्त्री बालेनको पुतला दहन गर्दै प्रदर्शन गरेका हुन्। मौलापुर नगरपालिका प्रमुख प्रशासनिक अधिकृतविहीन बनाएर नगरपालिकाको बजेट फ्रिज गराउने काम गरेको भन्दै स्थानीय बासिन्दाले असन्तुष्ट जनाएका छन्। दर्शकवृन्द, प्रदर्शनकारीहरूले बिजुली पानीको भुक्तानी गर, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिमविहीन बनाउने षड्यन्त्र बन्द गर, मौलापुरलाई हाकिमविहीन बनाउनेहरू होसियार, मौलापुर हाकिम पठाऊ, मौलापुरको बजेट फ्रिज गर्न पाइँदैन भन्ने लगायतका नारा लगाएका थिए। विकास निर्माण कार्यालय तीव्रता दिनुपर्ने समयमा प्रमुख प्रशासकीय अधिकृतविहीन बनाउनु उचित नरहेको उनीहरूको आग्रह रहेको छ। सामान्य प्रशासन मन्त्रालय पठाएको प्रमुख प्रशासनिक अधिकृत सुरेश बाबु घिमिरेले आफ्नो जिम्मेवारी पुरा नगरेपछि मन्त्रालय फिर्ता बोलाए पनि अर्को अधिकृत नपठाएर बजेट फ्रिज गर्ने काम भएको उनीहरूको आरोप रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन विधेयक पारितबाट राष्ट्रिय सभाले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2083 सर्वसम्मतिले पारित गरेको छ। विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशका रूपमा प्राप्त उक्त विधेयकमाथि दफावार छलफलपछि मङ्गलबार बसेको बैठकले यसलाई पारित गरेको छ। दर्शकवृन्द, विधेयकमाथिको छलफलमा उठेका प्रश्न जवाब दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय आवश्यकता र समयको दबावलाई मध्यनजर गर्दै सोधपूर्ण एवं विवेकपूर्ण ढङ्गले कानुन निर्माण प्रक्रिया अगाडि बढाइएको बताएका छन्। दर्शकवृन्द, उनले राष्ट्रिय सभालाई विद्वत सभाको संज्ञा दिँदै सांसदहरूबाट प्राप्त रचनात्मक सुझाव र पृष्ठपोषणले विधेयकलाई परिष्कृत बनाउन सहयोग पुग्ने उल्लेख गरेका थिए। मन्त्री वाग्लेले भने, हामीले समयको पाबन्दी र राष्ट्रिय आवश्यकता दुवैलाई सँगसँगै लैजानुपर्ने चुनौतीपूर्ण समयमा पनि एउटा उन्नत विकास निकाल्न सफल भएका छौँ। यसले मुलुकलाई अगाडि बढाउन सकारात्मक सहयोग पुग्नेछ उनको भनाइरहेको छ। सभाका अध्यक्षले निर्णयार्थ प्रस्तुत गर्नुभएको उक्त प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको छ।